सबैभन्दा ठुलो अक्सिजनको अभावमा र तत्काल चाहिँ उपचार पाउने अभावमा धेरैको स्वास्थ्य स्थिति बिग्रिएर ज्यान समेत गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। अब हामीले अस्ति मात्रै 2 दिनमा 29 वर्षको, 32 वर्षको र 35 वर्षको पुरुषहरूलाई हामीले गुमायौँ। अब युवाहरू पनि अब यो एक किसिमले भन्ने हो भने सामान्य युवाहरूलाई त्यस्तो हुँदैन, अलि जोखिम कम छ भनेर हामीले भन्दै आएका थियौँ। तर अहिले सबैमा जोखिम छ, लक्षणसहितका सङ्क्रमितहरू बढिरहेका छन्। त्यो भएको हुनाले पहिला स्वास्थ्य कर्मीहरू तपाईँहरूको साथमा हुनुहुन्छ, उहाँहरूलाई म सलाम पनि गर्न चाहन्छु। यत्रो सिङ्गो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू त सबै लागिराख्नु भएको छ। अब हामी सबै मिलेर पहिलो त स्वास्थ्यका मापदण्ड पालना गरेर भौतिक दूरी कायम गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने र सरसफाइका कुराहरू, हात धुने कुराहरू यसैमा बढी चाहिँ हामीले समय दियौँ भने सङ्क्रमण ह्वात्तै घटेर जान्छ। र अहिलेसम्म सङ्क्रमितको अवस्था हेर्दाखेरि गेरूवामा तुलनात्मक रूपमा कम छ, तैपनि केही सङ्क्रमितहरू आइसकेको हुनाले हामी जोखिम मुक्त छैनौँ। आगामी दिनमा हामीले स्वास्थ्यका मापदण्डहरू प्रचार प्रसार गर्ने विषयलाई अझ अगाडि बढाउँ। जुन चाहिँ अस्पताल तयार भएको छ, सबैभन्दा धेरै मान्छेहरूलाई त्यो श्वास फेर्न एक्कासी गाह्रो हुने, भित्रभित्र बिग्रिसकेको हुन्छ स्वास्थ्य अवस्था र त्यो अप्ठ्यारो भइसक्यो। अब त्यो जुन चाहिँ अक्सिजन लेभल धेरै कम भइसकेपछि तपाईँको चाहिँ स्वास्थ्य संस्थामा पुर्याए पनि हामीले बचाउन गाह्रो पर्ने अवस्था देखिएको छ। त्यो भएको हुनाले नेपाल सरकारले जुन चाहिँ सबै पालिकाहरूमा जुन अस्थायी अस्पताल स्थापना गर्ने भन्यो 5 बेडको, त्यो अनुरूप उहाँहरूले अझ तपाईँहरूले 10 बेडको चाहिँ स्थापना गर्नुभएको छ। म त्यसको लागि यहाँहरूलाई बधाई दिन चाहन्छु।
व्यक्तिगत र गेरूवा गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक नमस्कार। धेरै कुराहरू आइसकेका छन्। यसमा पनि हामीले यो दसैँ र दिवालीको बिचमा जिल्लामा पनि हामी मिटिङ हुँदाखेरि कुरो गरेका थियौँ।
ए नै ठिक छ, हामी यहाँ शान्तिनगरबाटै हिँड्न लागेको छौँ
हामी बिचमा चाहिँ यसलाई सञ्चालन गर्नेछौँ भनेर त्यस अनुरूप आज चाहिँ सञ्चालन भएको छ।
कि हामी 12 जना 12-15 जना बढीमा होला, त्योभन्दा बढी भएन
र हाम्रा स्वास्थ्यकर्मी साथीहरूले र हाम्रा कर्मचारी मित्र, नेपाल प्रहरी सबै यो कोभिडमा चाहिँ अलिकति भए पनि जिल्लामा थोरै चाहिँ न्यूनीकरण गर्नमा उहाँहरूको पनि ठुलो भूमिका छ र आगामी दिनमा पनि यो रहिराख्नेछ।
है। 15।
र अर्को कुरा जुन 10 बेडको हस्पिटलको कुरा आएको छ, मनाउमा चाहिँ हाम्रो डिपिआर भइसकेको छ, टेन्डर निस्किने प्रक्रियामा छ हाम्रो। अब डाक्टर साहबले त्यो कुरा चाहिँ निकाल्नु भएको थियो। र अर्को चाहिँ यो अस्ति नै दुःखद खबर, यो निकुञ्जको चाहिँ उसमा बाघले मार्यो, सिडी साहबले त्यो कुरो उठान गर्नुभएको थियो र त्यो नियन्त्रणमा पनि भएको छ। बिचमा चाहिँ मैले जिल्लामा अलिकति उ गर्न सकिनँ। हामीले चाहिँ दुईवटा जेसिबी लगाएर त्यो जो खड छ निकुञ्जसँग सहकार्य गरेर लगभग आधा पर्सेन्ट चाहिँ त्यो नष्ट भएको छ र हुने क्रम छ। टाइम चाहिँ लाग्ला र त्यसलाई चाहिँ जनताको माग पनि र बाघ त्यहीँ आएर बस्ने भएको कारणले पनि पब्लिकको जग्गा पनि त्यो पर्यो, त्यस कारणले त्यसमा पनि हामी लागिरहेका छौँ।
गाउँपालिकामा अस्थायी अस्पताल निर्माणको लागि सङ्घीय सरकारबाट स्वास्थ्य मन्त्रालयबाट 10 लाख रुपियाँ बजेट प्राप्त भएको थियो। सो बजेटले मात्र त सम्भव भएन। त्यसपछि गाउँपालिकाले समेत केही बजेट थप गरेर अहिले चाहिँ निर्माणको चरणमा अन्तिम पुर्यायौँ। हामीले साबिकमा गुड नेबर इन्टरनेसनलले बनाएको वडा नम्बर 2 सिँगाईमा जुन भवन थियो, सो भवनलाई व्यवस्थित गरेर अहिले त्यसमा 5 शैय्याको अस्पताल र साथै आवश्यक भएमा 10 बेडसम्मको चाहिँ 10 शैय्या पुर्याउने गरी हामीले चाहिँ काम अगाडि बढाएका छौँ। भर्खरै हामीले एकजना एमबिबिएस डाक्टर, त्यसपछि 2जना स्टाफ नर्स र एकजना सहयोगी सहित गरेर कर्मचारी पनि त्यहाँ व्यवस्थापन गरिसकेका छौँ भने कोरोना अस्पताल एकदम चाहिँ जरुरी पनि भयो। किन भयो भनेपछि कोरोना सङ्क्रमण दिनानुदिन तीव्र गतिमा फैलिरहेको अवस्था र गेरूवा गाउँपालिकाले चाहिँ क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गरेर यसलाई कन्ट्रोल गर्नको लागि निकै चाहिँ कसरत गरिरहेको अवस्थामा अस्पताल अब चाहिँ यो चिसो याममा झन् सङ्क्रमण दर फैलिने र स्वास्थ्य सम्बन्धी समस्या चाहिँ अत्याधिक हुने सम्भावना भएको हुँदा यो किसिमले चाहिँ हामीले तुरुन्तै अस्पताल स्थापना गर्न गरेका हौँ। र यसमा चाहिँ के छ त भन्दाखेरि हामीले हाम्रो अहिलेसम्म 56 जना कोरोना पोजिटिभ केस चाहिँ गेरुवा गाउँपालिकामा भइसक्यो, जसमध्ये 54 जना अब निको भएर फिर्ता गइसक्नु भएको छ, घरतिर गइसक्नु भएको छ आइसोलेसनबाट भने 2 जना अहिले होम आइसोलेसनमा हुनुहुन्छ, एकजना महिला एकजना पुरुष चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ, जसमध्ये एकजना त हाम्रो जनप्रतिनिधि नै सङ्क्रमित भएर बस्नुभएको छ। अहिलेसम्म हामीले चाहिँ करिब 2258 जना चाहिँ परीक्षण गरिसक्यौँ कोरोना, जसमध्ये 1193 जना आरडिटी परीक्षण भयो भने 1065 जनालाई PCR परीक्षण पनि चाहिँ हामीले गरिसकेका छौँ। र कोरोना अस्पताललाई हामीले व्यवस्थित गर्नको लागि हाम्रो स्वास्थ्य शाखा मार्फतबाट अब आवश्यक पर्ने औषधि, त्यहाँ चाहिँ आवश्यक पर्ने न्यूनतम उपकरणहरूको व्यवस्था गरेका छौँ। भेन्टिलेटर तत्काल अहिले व्यवस्था गर्न सकिएको छैन, तर अक्सिजन, पल्स अक्सिमिटर लगायत त्यहाँ न्यूनतम आधारभूत कुराहरू जो अस्पतालमा चाहिँ आवश्यक हुन्छ ती व्यवस्थापन गरेका छौँ भने आगामी दिनमा थप यसलाई चाहिँ व्यवस्थित गर्दै गाउँपालिकाको बजेटबाट काम गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।